चैत्र 15 गते आउँदैछ हेर्नुहोस्, यहाँ छिनोफानो गरिन्छ। अनि यो ढिलो गरेर भयो अब राजाले कुलपूजा गर्नलाई। त्यही त कोही मैले अहिलेसम्म भेटेको छैन भन्ने बेला लाउँदैन। भारतले बोलायो राजाको रूपमा खिचडो चढाउनलाई गोरखनाथमा। राजा सरकारको प्यारालमा गइसक्यो, यिनीहरू सरकारमा कागजी रूपमा मात्रै रहेछन् यिनीहरू सरकारमा अहिले। के गरेको केपी बा, के गरेको केपी बा, कम्तीमा जनताले नथाहा पाउने गरी गर्नु नि त पनि। गणतन्त्र आफै छुट्टिनु खोज्छ, है यिनीहरूसँग बस्दैन भन्छ। राष्ट्रमा पार्टी हुल भइसक्यो त, राष्ट्रमा पार्टी भनेर तपाईँले हुलमा परिणत भइसक्यो। पार्टी गृहमन्त्री भइसक्यो मान्छे हो त, पत्रकारिता यसो बोलेर हुन्छ। आन्दोलनको एजेन्डा के? मह काट्नेले हात चाट्छ, पद बचाउने अनि लुट्ने।
तर त्यत्रो सङ्घर्ष आएका
अब जनताले बुझिसक्यो त्यो त। कृष्णबहादुर मगर त्यत्रो विश्वास गरेको सुनमा लटपटिए। राज संस्था फर्किन सक्ने 101 कारण किताब लेखेँ। एउटा किताब किनेर राजेन्द्र लिङ्गदेनले पढे, कुन दिन तपाईँ जुङ्गा मुसार्दा मुसार्दै तलबाट आलु बम लगाइदिन्छ नि, ठेकान हुँदैन। प्रहरीहरू जुन छ नि, नेता घर जोगाउन जाने, हिन्दू राज्य बनाउनलाई तिमीहरूलाई सकस हुन्छ भने हिन्दू राष्ट्र बनाइदिइहाल्यो हुन्छ। किन हिरो यस्तो सबै नेताहरू यी त सबै विदेशका दलाल, विदेशको भत्ता खाने। त्यो देवी अहिले तपाईँले देवल देवीको तपाईँले पटराएको तलजुग हेर्नुहोस् त, वर्षमा एकपल्ट खुल्छ, त्यहाँ देखिहाल्नुहोस्। त्यहाँ मैथिली भाषामा पनि त्यहाँ मन्त्र पढिन्छ हेर्नुहोस्। अब यस्तो धार्मिक कुराहरूलाई राजा ज्ञानेन्द्रले हामीले संरक्षण नगरे कसले गर्छ? यो विजय मिश्र सक्छ एक्लै? सक्दैन नि। त्यसैले गर्दाखेरि जगमान गुरुङले एक्लै सक्छ, उनले त बताइदिएका छन् तपाईँले यो गर्नुपर्छ, यो गर्नुपर्छ, जे धार्मिक कुरा बताइरहेछन् त्यो अनुसार गरिरहेछन्। खुल्लाम खुल्ला भन्दैछन् हृदयेन्द्र विश्वको हिन्दू सम्राट हुन्छन् भनेर, धेरै दिन छैन त्यो बाँकी भन्दैछन् जगमान गुरुङ।
जगमान गुरुङले त भनिरहेका छन्, यो जसरी नवराज सुवेदीको नेतृत्वमा जुन समिति बन्यो नि आन्दोलन गर्नका लागि, त्यो समिति सुरुमै छिन्न भिन्न भयो, कोही बस्ने कोही नबस्ने भनेर विवादित बन्यो भन्ने प्रसङ्ग आउँदाखेरि पनि म चाहिँ यसको मियो थाम्न तयार छु। त्यो समिति के होला कसो होला मलाई त्यो थाहा छैन, तर यसलाई सम्हाल्न मैले सक्छु, म हिम्मत गरेको छु भनेर जगमान गुरुङले त सार्वजनिक रूपमै भनेका छन्।
दुर्गा प्रसाद पनि त्यही भने। अनि को गयो त? जो हिन्दू राष्ट्र मात्रै चाहन्छ नि तिनीहरू गए। राप्रपाले त हिन्दू राष्ट्र मात्रै भनिरहेछ, हिन्दू अधिराज्य भनेको त्यही त।
डम्बीको रूपमा राजा भन्दैछ,
अब त्यो यसै खोपीको राजा भन्दैछ। यस्तो पहिले यसो हेर्नुभयो भने राप्रपाको पछि लागेर हुन्छ जन राजा सबैको साझा। राप्रपाको जुलुस भयो भने हामी नै जाँदैनौँ। तपाईँले राजेन्द्र लिङ्गदेनलाई चुनाव उसैले जित्नुपर्छ, जनताको छोरो, गरिबको छोरा। पहिले बस हाँकेको के भनेको भनेर मैले चाहिँ त्यो कमल थापा सामन्ती जित्नुभन्दा त्यही जित्नुपर्छ र म लगातार तपाईँको टिभी पनि बोलेको थिएँ। मैले बोलिसकेपछि खुब खुसी भएका छन्, सोधेछन् एकजना मान्छेले कुरा गरे अनि बधाई दिन्छ भने म बधाई दिन गएको थिएँ। हेर्नुहोस् राप्रपा पार्टी कार्यालय कहिले गएको थिएन, त्यही एक दिन गएँ, त्यहाँबाट फेरि कहिले पनि गएको थिएन। जाने बित्तिकै भित्र हेर्छु ठुलो कमल थापाको फोटोमाथि हिन्दू राष्ट्रको लागि भनेर लेखेको छ। हिन्दू राष्ट्र भनेको त राजाविहीन हो, के लेखेको यो भनेर भने म झसकेँ गएँ, बधाई पनि दिएँ मैले। भने त्यो बाहिर राखेको त्यो के गरेको त्यो हिन्दू राष्ट्र? हिन्दू राष्ट्र भनेको राजाविहीन हो, गणतान्त्रिक राज्य हुन्छ, तर हिन्दू अधिराज्य भनेको राजासहितको हुन्छ। कि तपाईँ नेपाली ग्रामर अलिक बुझ्ने मान्छेले पऱ्यो सोध्नु होला गयो, तर यो हटाउनुहोस् भने खोइ छैन।
अहिले पनि व्यवहार देखियो,
प्रदेश चाहिँदैन भन्छन्, संसदीय दलको नेतै बनाउँछन् उनीहरूको राप्रपा। अब त्यो के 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 बोलिहिँड्छन् हाम्रो एउटा
विश्वास गर्न लायक देखिएन राप्रपाको राजनीति भनौँ नि त त्यसो भए।
होइन डर्छेरू हो क्या तिनीहरू। कमल थापालाई गिरिजाबाबुले जुन दिन राजा हटाउने कुरा थियो नि राति त्यो उसबाट संसदबाट, त्यतिखेर यहाँ हटाउने कुरा छ, हामीले यहाँ सकभर टार्न खोज्छौँ, टार्न सकेनौँ भने तपाईँहरूले चाहिँ जुलुस निकाल्नुपर्छ। यसो 500-700 जुलुस निकालिदिनु भने सेनाले त्यहाँनिर टेक ओभर गरिदियो भने अनि तपाईँलाई अहिले हटाउँदैन भन्दाखेरि ल हुन्छ भनेर अनिखेर ल कमल थापालाई राजाले ज्ञानेन्द्रले अराएको थिए, तिमीले जुलुस निकाल्ने है 9 बजी राति, त्यतिखेर ठ्याक्कै फोन आउँछ, तयार मान्छे तयार गरेर राख भने हुन्छ हजुर भनेर भने उसले होइन। 9 बजे फोन गर्छ नि त मोबाइल अफ।
भनेपछि राजा ज्ञानेन्द्रका लागि सबैभन्दा ठुलो गद्दार त्यो तत्कालीन अवस्थामा कमल थापा नै थिए।
त्यस्तो धोका दिने मान्छे कमल थापा देखेको हो नि त अनिखेर। अनि त्यो गद्दारी गरेर छ कमल राजा पो महान हृदयका छन्, अनि जसलाई पनि ल हाम्रै मान्छे हुन् भन्छन्, माओवादीलाई त गोली हान्नेलाई त मार्नु हुँदैन भन्ने राजपरिवार, उसलाई फेरि आयो भने बाटो भुलेर आयो भनेर उसलाई लिइरहेछन्। तर हामी त त्यो कुरा त देखिरहेछौँ नि त। त्यसले गर्दाखेरि त्यो कमल थापा त्यो राजेन्द्र लिने भन्दा त दुर्गा प्रसाई कति हो कति माथि त्यत्रो खर्च गरे।
राजेन्द्र लिङ्गदेनभन्दा दुर्गा प्रसाई धेरै माथि छन्।
दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत खर्च गरेर कति आन्दोलन सब गरेर छन्, कहिले देखाउँदै एक पैसा फुटे पैसा खर्च गरेको त्यो राजेन्द्र लिँदैन कमल थापाले आफ्नो। त्यो रविन्द्र मिश्रले चुनाव उठाएर मलाई चन्दा चाहियो भने 25 लाख मेरो भयो, अब धेरै आयो चन्दा, अब पठाउनु पर्दैन, फेसबुकमा हालेको होइन हो नि त, होइन आफ फेसबुकमै हालेको, अरूसँग चन्दा मागेर अनि राजनीति गर्ने फट चोरा खन्तीहरूमा त्यस्तालाई मान्छेलाई अनि त्यस्तालाई फेरि त्यहाँनिर के सचिव के बनाएछन्। अनि मैले यसो हेरेँ अब खायो भन्ने मात्रै हो, तर जे पनि ठेगे। जगमान गुरुङजीलाई धन्यवाद दिनुहोस्, मैले राज संस्था फर्किन सक्ने 101 कारण किताब लेखेँ। एउटा किताब किनेर राजेन्द्र लिङ्गदेनले पढे, तिनको पार्टी कार्यालयमा एउटा किताब छ? छैन नि।
आइपऱ्यो भने डाक्टर विजय मिश्र को हो भनेर सोध्यो भने चिन्दिनँ भन्न भ्याउँदैन।
त्यही त, कोही मैले अहिलेसम्म भेटेको छैन भन्ने बेला लाउँदैन, हामी पनि भेट्न जाँदैन। फेरि हेर्नुहोस्, त्यो कमल थापा त झन् काहीँ नभएको काम नलाग्ने मान्छे हेर्नुहोस्, पैसा जहाँबाट आउँछ त्यो गर्ने मान्छे। हिन्दू धर्म भनेर त्यत्रो भोट दिएका 20-21वटा सिट पाएको त्यो सांसदको कति अरबमा बेचे भनेर कत्रो हल्ला भइरहेछ यहाँ हेर्नुहोस्। त्यति भइसक्यो। अब पनि
गाई डोर्याएर ल्याएको मत उप प्रधानमन्त्रीमा खर्च भयो।
बेचिदियो नि त, त्यसलाई कसलाई बेचिदियो भने जस्तो हुन्छ क्या त्यो। क्रिस्चियनलाई बेचिदियो कि अब अर्को कुन धर्मलाई बेचिदियो, बेचिदियो त्यो पाप त महापाप लाग्छ उनलाई त। तर अब त्यो पनि के भन्छ फेरि,
डाक्टर साहब, यसरी तपाईँले राज संस्थाको सम्भावना, राज संस्था नेपालका लागि सकारात्मकै छ भनेर भनिरहँदाखेरि अहिलेको नेपालको राजनीति रोचक छ, चर्चा राज संस्थाकै छ। राज संस्थाको चर्चा हुनुको कारण भनेको गणतन्त्र नेपाल हो, लोकतान्त्रिक गणतन्त्र नेपाल। प्रतिपक्षले आन्दोलन गर्ने इतिहास त थिँदै थियो, सत्ताधारीले पनि फेरि प्रदर्शन गर्ने, आन्दोलन गर्ने। अब एमाले पनि गणतन्त्र रक्षा गर्नुपर्ने, माओवादीले त अब सुरुदेखि नै भनिरहेको छ समाजवादी मोर्चै अगाडि बढायो, एमाले पनि सडकमा आउने, माओवादी सडकमा आउने, राप्रपा सडकमा आउने, अभियान सञ्चालन गरेका दुर्गा प्रसाईहरू सडकमा आउने। अब काङ्ग्रेसले चाहिँ घोषणा गर्न बाँकी छ, गर्छ कि गर्दैन थाहा छैन। डाक्टर साहबको भनाइअनुसार काङ्ग्रेस पोजिटिभै छ भन्ने जस्तो कुरा गर्नुहुन्छ डाक्टर साहबले, किनभने काङ्ग्रेसको पृष्ठभूमि हेर्ने हो भने। यो गर्न खोजेको चाहिँ के हो डाक्टर साहब?
गणतन्त्रको सदुपयोग जसले पनि गर्न पाउँछ। एमाले जुलुस निकाल्छ, निकाल्न पाइन्छ।
सत्तामा बसेर डेलिभरी दिने हो कि सडक प्रदर्शन?
सत्तामा बसेर योभन्दा अगाडि पनि निकालेको थियो हेर्नुहोस्, सत्तामा बसेर मान्छेले निकाले। यसले त एउटा सन्देश, एउटा सुन्नु न तपाईँ, त्यो पनि होइन।
प्रचण्ड र ओली व्यक्तिगत रूपमा भिडेका होला नि त त्यति बेला त।
फेरि यहाँ सत्तामा बसेर निकाल्नुपर्ने बाध्यता किनभने लगभग लगभग कानुनमा मात्रै सत्तामा देखिएन राज परिवार, सामाजिक रूपमा राजनीतिक के अरे विदेशीहरूले जस्तो भयो भारत भुटानले बोलायो, राजाको रूपमा बोलायो, भारतले बोलायो राजाको रूपमा खिचडो चढाउनलाई गोरखनाथमा भारतले बोलाइसक्यो। तपाईँ कुरा हेर्नुहोस्,
यहाँ आदित्यनाथको फोटो किन राख्यो भनेर चर्चा हुन्छ।
सुन्नु, त्यो त फोटो त उनीहरूले पनि राखेको थियो नि त, के अरे मार्क्सको लेनिनको फोटो राखेर किन त्यो मार्क्सवाद लेनिन पार्टीको नामै राखेको छैन, यहाँ फोटो मात्रै राखेको थियो त। त्यो लेनिनवाद मार्क्सवादी नेकपा लेनिन के अरे एमाले भन्ने त एकीकृत मार्क्सवादी लेनिनवादी होइन, नामै राख्नेहरूले घर किन राखेर भन्नु बोल्नै पाउँदैन तिनीहरूले त।
हो,
आफू चाहिँ नामै राख्ने जेमराजहरू भन्नु पऱ्यो, त्यसलाई भन्नु पऱ्यो नि त। जे आफ्नो नामै राख्ने अनि अर्कालाई त माओवाद भनेर राख्नेलाई आफू चाहिँ नामै राख्ने, अर्कोले फोटो राख्दा तपाईँ रिसाउने, मिल्दै मिलेन यो त। किन यो त हामी गणतन्त्र हेर्दाखेरि तपाईँहरू बरु गनाउनु भयो, तपाईँहरूले त्यो राख्ने हो त, आफ्नो युनिक नेपाली नाम छैन त। बरु माओवादीले एकपल्ट जुलुस लगाएर त्यो अङ्ग्रेजी नाम हटाऊ के बोर्डिङ स्कुलहरू के के भनेको थियो नि त, त्यो नाम विदेशी नाम चाहिँ हटाउँदैन फेरि आफ्नो पार्टीको चाहिँ। हेर्नु न फेरि त्यो कस्तो अचम्म छ, अर्कालाई त हटायो भने अङ्ग्रेजी नाम, अनि आफ्नो पार्टीको नाम चाहिँ किन नहटाएको नि? माओवाद त छैन यहाँको, प्रचण्ड पथ राखे भइहाल्छ नि, प्रचण्डवाद भनेर राखेर होइन नेकपा प्रचण्ड हो भनेर लेखिदियो भइहाल्थ्यो, माओ नै लेख्नुपर्छ भन्ने छैन नि त भन्ने मेरो तर्क है। त्यसैले यिनीहरूलाई अधिकार छैन, त्यो हटाउनुपर्छ। यो फोटो कमेन्ट गर्ने अधिकार यिनीहरूलाई छैन, आम जनताले गर्नु चाहिँ भिन्दै कुरा फेरि, तर यी पार्टीका झोलेहरूले गर्ने अधिकार छैन, किनकि उनीहरूले आफै आफ्नो टाउकोमै त्यही चढाएर राखेको छ है, उनीहरूको भगवानै त्यही हो जस्तो गर्छन् उनीहरूले होइन। त्यसो भए त्यो भयो भने त तपाईँले अर्को कुरा चाहिँ के गर्नुभयो भनेदेखि यो जुलुस निकाल्न पाउने भने पाउँछन्, तर यो जुलुस एमाले जुलुस निकाल्दाखेरि त के देख्यो भने अब सत्तामा हुँदाहुँदै पनि निकाल्न मतलब के हो भने राजा सरकारको प्यारालमा गइसक्यो, यिनीहरू सरकारमा कागजी रूपमा मात्रै रहेछन्। यिनीहरू सरकारमा अहिले प्रधानमन्त्री के अरे केपी ओली कागजी रूपमा मात्रै रहेछन्।
यो भनेको उनी सत्ताच्युत भइसकेको अवस्था जस्तो हो।
अनि किन उनले जुलुस निकाल्नु भयो त्यसो भए तनिखेर आफूले डिफेन्स गरेर जुलुस निकालेको भन्दा मतलब त धर्महरू भइसक्यो नि त, कागजीमा मात्रै चाहिँ कुन बेलामा फु गरेर उठ्छु भनेर अनि त्यो चाहिँ डिफेन्स गरेर निकाल्यो भने उनीहरू आफूलाई डर नत्र किन निकाल्थ्यो? म त पहिले त राजाले कति बोली हिँड्थ्यो त्यो कानले सुन्थ्यो त्यो कानले उडाउँथे, अब अहिले जुलुस निकाल्न पुगे किन? पहिले पहिले हेर्नुहोस् दुर्गा प्रसाईको विरुद्धमा जुलुस निकाल्थे, हेर्नुहोस् अब याद छ दुर्गा प्रसाईको विरुद्धमा जुलुस निकाल्थे, निकालेको हो नि दुईपल्ट, त्यस्तो थियो त।
बल्खु र तिनकुने हेरौँ न,
त्यही भएर त्यसो भए तपाईँले त गणतन्त्रको प्रयोग गऱ्यो भने हामीले त्यसलाई स्वीकार गऱ्यौँ, किन ठिक छ हेरौँ कसको मास बढी छ भन्दाखेरि दुर्गाको बढी, दुर्गा प्रसाईको बढी मास देख्यो, एमालेको कम देखियो, अनि एमाले गएछन् भन्ने भयो। अब त तिनीहरूको अस्ति राजाको सवारी हुँदाखेरि त्यत्रो मास देखेँ, अब यिनीहरूले कति ल्याउने हुन्? हामी त के छ भनेदेखि तपाईँले भने जस्तो त्यो राष्ट्र संस्था ल्याउने कि राष्ट्रपति प्रणाली ल्याउने, आउनुहोस् जनसङ्ग्रह पनि गर्नुहोस्, त्यो पनि तयार, किनभनेदेखि तर तपाईँहरूले म चाहिँ प्रधानमन्त्री बसिरहनुपर्छ, लुट्न पाइरहनुपर्छ, भ्रष्टाचार गर्न पाइन, डन पालेर तर्साएर मान्छेलाई विरोधमा बोल्नेहरूलाई लगेर जेलमा कोचेर पनि शासन गरिरहन्छु भन्ने सोचेर चाहिँ तपाईँले आन्दोलन नगर्नुहोस्। यो व्यवस्था खतम भयो, हामी कार्यकारी राष्ट्रपतिमा जानुहोस्, तपाईँलाई पनि स्वागत गर्छ हामीहरू। बोल्ने अधिकार छ नि गणतन्त्रमा त। कार्यकारी अधिकार राष्ट्रपतिको लागि हामी आन्दोलन गर्ने भनेर तपाईँ 2/3 पुर्याएर संविधान संशोधन गर्नुहोस् न, त्यतातिर लाग्नुहोस् न, अनि पो तपाईँको आन्दोलन पनि के थाहा तपाईँले पद बचाउने अनि लुट्ने, पद बचाउने अनि लुट्ने। अब जनताले बुझिसक्यो त्यो त। तपाईँको आन्दोलनले लुटी खान, लुटी ल्याउँ भुटी खाउँ भन्ने प्रवृत्तिको लागि आन्दोलन हो भने यसमा तपाईँको आन्दोलनको एजेन्डा के? कार्यकारी राष्ट्रपति हो त?
गणतन्त्र जोगाउन
गणतन्त्र कसरी? गणतन्त्र छ अहिले यहाँ?
त्यही भन्छ,
कसरी छ त गणतन्त्र? किताब मात्रै छ गणतन्त्र। जसरी मानव अधिकार भन्ने कुरा चाहिँ किताब मात्रै लेखे जस्तै गणतन्त्र भन्ने किताबमा संविधानमा छ, व्यवहारमा छैन। व्यवहारमा भएको भए दुर्गा प्रसाईले बोलेकै आधारमा लगेर थुन्थ्यो, अनि अदालतले फेरि निर्दोष के अरे छोड्न भनेर आदेश दिनुपर्ने बाध्यता हुन्थ्यो त। यो त के भने डिक्टेटरसिप, गणतन्त्र रूपी शब्दको लाई बलात्कार गर्दछन् यिनीहरूले। साँच्चीकै गणतन्त्रको जुन शब्दको विशेषता हुन्छ नि, ओहो, तर त्यसलाई के गर्छ यिनीहरूले आफू खुसी प्रयोग गरेर त्यसको गणतन्त्र मतलब के भन्छ, गुमानेको कोट भन्ने एउटा छ कि कथा सुन्नुभएको छ नि त। कोट थियो 20 वर्ष चाहिँ त्यही कोट लगाइरहन्थ्यो, अनि यता टालो फाटो, उता टालो, उता टालो, उता टालो, त्यो कलरै चेन्ज भयो क्या, कोटै नयाँ अर्को खालको जोकर लाउने कोट जस्तो भयो क्या, तर गुमाने कोट भन्थ्यो क्या।
कोटै नयाँ बनिसक्यो।
त्यस्तै ठ्याक्कै गणतन्त्र पनि उसले पनि लुटेको छ, उसले पनि लुटेको छ, लोथ भएर गणतन्त्र यसरी गरेर बसेको छ। किनभनेदेखि सब लुट्नै आउँछन्, तर मेरो सान जुन त्यो गणतन्त्र शब्दको सान सब खाइसक्यो भनेर उसले के भन्छ, बरु आओ जैसे राजे।
सुन्दा कस्तो मिठो सुनिन्छ क्या, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल।
अझ मैले सुनाउने गरेँ त्यहाँ थपिदिएको थिएँ तपाईँलाई, हेर्नुहोस् यही भित्र हुन्छ क्या, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज संस्थात्मक धर्म सापेक्ष नेपाल राज्य भनेर सक्यो नि कुरा। यति गरिदिनु भइगयो नि, तपाईँ पनि बस्छ सबै मूलधारमा, सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्यायो नि, जय जयकारमा 47 साल भनेको छ।
बल्ल बन्छ चार जात 36 वर्णको फुलबारी भन्दै हुनुहुन्छ।
त्यसो गर्दै भयो के को लडाइँ गरेको, जुगाको लडाइँ गर्छ। केपी बा बुढो भइसक्नुभयो, म त्यति विरोध गर्न चाहन्न, किनभनेदेखि उहाँको सङ्घर्ष धेरै गर्नुभएको छ, 14 वर्ष जेलमा हालिदियो, नाक अनागमा 14 वर्ष जेल बस्नुपर्ने थिएन बिचरा, त्यो यसपल्ट उनी थिएनन् नि। जसरी म अहिले रेशम चौधरीलाई उनी स्पटमा थिएन, उसलाई थुन्नु हुँदैन भन्ने म मान्छे। केपी ओलीले पनि त्यहाँ त्यो ढकाललाई मार्दाखेरि त धर्मराज के ढकाल त्यहाँनिरको त्यो ढकाल बन्धुलाई मार्दाखेरि त उनी त्यहाँ थिएनन्, किनभने आरके मैनालीले भन्दैछन् त्यहाँ छँदै थिएन त मान्छे भनेर भन्छन्। हेर्नुहोस्, अनि त्यहाँ नभएको मान्छे 14 वर्ष जेल हाल्ने, त्यहाँ भएको को हो त? तपाईँ हो? रातो महिना सोध्नु पऱ्यो है, बताउनु पऱ्यो।
तपाईँले को को थियो भन्ने त तपाईँले बताउनु पर्यो, त्यसो भए ओली थिएनन् भने।
ओली थिएन भनेदेखि तर ओलीलाई बिना स्थितिमा राखेको रहेछ नि त। अनि बिना स्थितिमा राखेको कुरा हामीले पञ्चायतले राम्रो गर भन्नु मिल्छ त? हामी त एकाडेमिक मान्छे हेर्नुहोस्, केपी ओलीलाई दुःख दिए, केपी ओलीको किडनी खराब हुन्थ्यो अरे, त्यो नथुने भए नेल लगाएको छ, के लगाएको छ, घर छिडीमा हालेको छ, चिसोमा लगाएको छ, धन्न बाँचे, खप्परमा लेखेर आएर सर्प बसेको रहेछ होइन। अनि त्यसो भएपछि प्रधानमन्त्री हुनु पाए। अब त्यसमा हामीले डाहा गरेर हुन्छ, दुःख पनि गरे। मह काट्नेले हात चाट्छ, मह काट्नेले हात मात्रै चाट्ने हो क्या, त्यो मह चाहिँ जनतालाई खुवाउनु पर्ने हो।
तर त्यत्रो सङ्घर्ष आएका,
यी त महको चाका पनि आफै खाने, हात पनि आफै चाट्ने गर्न थाल्यो, त्यो चाहिँ गलत गरे केपी ओलीले। त्यही भएर म भन्छु क्या, केपी ओलीको केही कुराहरू राम्रो दुःख गरेछन्, म हातसम्म चाट्छ क्या, महको चाकै आफै खाने काम चाहिँ नगर न, त्यो चाकै आफै खाने अथवा आफ्ना आसेपासे डन प्रवृत्ति भएका मान्छेलाई खुवाउने जुन प्रवृत्ति गर्दैछौ त्यो चाहिँ गलत हो। किन पाप धुरीबाट कराउँछ भन्छन्, त्यो एक दिन कराउँछ।
त्यसैले हो त ओली अहिले आएर आलोचित बन्नु परेको बारम्बार।
त्यही त अब त्यो त के मैले भने नि, मह काट्नेले हात चाट्छ भनेर छ नि त,
सबै नेपाली राजनीतिक इतिहासमा सायद मैले आफूले जानेर र याद गर्ने गरी अहिले रहेका नेताहरूमा, जो दिवंगत हुनुभयो उहाँहरूको प्रसङ्ग छोडिदिउँ, अहिले रहेका नेताहरूमा सबैभन्दा लोकप्रिय नेता कोही थियो भने त्यो केपी ओली बन्नुभएको थियो। पुष्पकमल दाहाल प्रचण्ड पछाडि, प्रचण्डले लोकप्रियता 2-4 महिनामै गुमाउनु भयो, त्यो फरक पाटो रह्यो।
घुमाए
होइन भने केपी ओली, जसले 2/3 धन्नै धन्नै टेकाइदिन पनि खोजेको हो जनताले मत हालेर।
केपी डनहरूलाई सङ्कट
तर अहिले सबैभन्दा आलोचित प्रधानमन्त्री केपी ओली।
त्यो किन भएको थाहा छ? जसरी के भन्छ, जोगीहरूले जङ्गलमा दाउरा बटुले ल्याएर धुनी लाउँछन्, त्यो धुनीको तापले न्यानो पनि हुन्छ नि त। तर यिनले के भने नेपालभरि भएका डनहरूलाई ल्याएर बटुले ल्याएर पार्टीको सङ्गठन गरे क्या, डन, तस्कर, कालोबजारी गर्ने यस्ता ल्याएपछि के भयो त भन्दाखेरि त्यसले के गर्यो, तिनीहरूले त एक दिन एक दिन त गरिदियो बिचरा, तिनीहरू आउला नि राम्रै गर्ला भनेर सोचे, सिद्धान्तको उसमा नाउँ आए, भित्रभित्र उनीहरूले के भने कोही सुन तस्करीमा लागे, कोही रक्तचन्दन तस्करीमा लागे, कोही केमा लागे, कोही वाइट बडीमा लागे, कोही के बडीमा लागे। हुँदा हुँदा त्यो बतास कम्पनीले हेर्नु त्यो कौडी भएको जग्गा, अनि जग्गा फेरि कोही गिरी बन्यो
योगेश भट्टराईको नामै योगेश आनन्द बतास राखिदिइसक्यो मान्छेहरू।
त्यहाँ थियो। यो सबै हेरिसक्यो के भने के गरेको केपी बा, के गरेको केपी बा, कम्तीमा जनताले नथाहा पाउने गरी गर्नु नि त पनि, ठस ठस गनाउने गरी गर्दाखेरि गणतन्त्रै गनाइसक्यो। अनि तपाईँ फेरि गणतन्त्र गणतन्त्र तपाईँको पार्टी भ्रष्टाचार गर्नेमा, संस्थागत भ्रष्टाचार गर्नेमा नाम दर्ज भएछ। मैले त गरेको होइन, एमनेस त्यो विभिन्न सङ्घ संस्थाहरूले गरेको, फेरि उनीहरूको रेकर्डमा हेर्नुहोस् क्या, राजनीतिक पार्टीको अख्तियारले गरे त्यो होइन।
एमनेस्टी इन्टरनेसनल, ट्रान्सपरेन्सी इन्टरनेसनल,
तपाईँले नियुक्ति गर्ने संस्था अख्तियारको प्रमुखलाई गएर सोध्नुहोस्, अख्तियारको रिपोर्ट हेर्नुहोस्, राजनीतिक शक्तिमा बस्ने मान्छेले कति पर्सेन्ट भ्रष्टाचार गर्छ, अनि ठुलो अफिसरहरूले कति पर्सेन्ट भ्रष्टाचार गर्छ, अनि स्थानीय तहका त्यो जिल्ला तहका सिडिओ एसपी यताउताले कति भ्रष्टाचार गर्छन्, व्यापारीले कति गर्छन् भन्ने कुरा त डाटासहित छ क्या त्यहाँ। उसले अख्तियारकैले आफै रिसर्च गर्न लगाएको छ। अनि त्यो नेतामा तपाईँ पर्नुहुन्छ कि भन्ने नाम त लेखेको छैन, तर नेताहरू भनेछ, त्यो नाम कसरी नेता तपाईँ पनि पर्नु हो नि, अख्तियारले दिइसक्यो, हामी त त्यो पढेर पनि व्याख्या गर्ने हो त। अनि त्यो नेतामध्ये तपाईँ पनि पर्नुभयो, फेरि तपाईँ मात्रै होइन, अरू नेता पनि मैले भन्दैछु, चोखिएका कुनै पार्टीका नेताहरू छैनन्, भेट्टायो भने घ्वाप्प खाइहाल्छन्। तर अघि मैले भने जस्तै हात काट्नेले मह चाट्छ, के अरे मह काट्नेले हात चाट्छ, मह काट्नेले हात चाट्छ भनेर अलिअलि खाओस् भनेर भन्नु, तपाईँ त मह काट्ने हात पनि चाट्ने मह पनि आफै खाइदिने, जनतालाई चाहिँ सुकेको ओठ कहिले पनि रसाउन नदिने यो प्रवृत्ति गर्नुभएको छ।
रित्तो घार लाएर थमाइदिने,
यो सबै जनताले थाहा पाइसके। यसले गर्दा तपाईँले गणतन्त्रको समर्थन गर्नु भने गणतन्त्रको विशेषता नै गोपी क्याच हुन्छ। अब त्यो गणतन्त्रको विशेषता गोपी क्याच हुनु भनेको गणतन्त्रलाई नेपालको गणतन्त्र भनेको यहाँको आफ्नै डिक्सनरी भित्रै बनाउनु पऱ्यो कि त नेपालको डिक्सनरीमा गणतन्त्रको परिभाषा अर्कै बनाउनु पऱ्यो। भ्रष्टाचार गर्न पाउने, कमिसन भनेपछि नेताको कान श्रृङ्ग हुने, आँखा तत्त हुने, कता छ भ्रष्टाचार गर्ने कमिसन भन्ने खालको त्यस्ता नेताहरूको रजगज गर्ने गणतन्त्र त गणतन्त्रको सही राजनीतिक परिभाषा त होइन नि त।
विरासत बोकेर आएका नेताहरूले रजगज गर्ने व्यवस्थालाई गणतन्त्र भनिन्छ भन्ने बनाउनु पर्यो।
त्यही त अब त्यसो गर्नु। त्यसो भए तपाईँले त्यो गणतन्त्र शब्दलाई तपाईँको मुखबाट सुन्दाखेरि गणतन्त्र बिचरा निरीह भएको छ। मैले अघि गणतन्त्रको सिनै देखाएँ तपाईँलाई, गणतन्त्र बिचरा यति बेइज्जत भइसक्यो शब्द, यी यस्ता मान्छेहरूले, तपाईँ जस्ता मान्छेहरूले भन्नु पर्छ उसलाई चाहिँ होइन, प्रधानमन्त्रीले भन्दाखेरि तपाईँ जस्ता मान्छेले त्यो गणतन्त्र गर्दा रटेको देखेर गणतन्त्र आफै छुट्टिनु खोज्छ, है यिनीहरूसँग बस्दैन भन्छ। त्यही स्थिति छ।
स्थिति त्यो हो।
त्यही भएर जनताले बरु बुझेका छन्, गणतन्त्र तपाईँले बोल्नुभन्दा बरु यहाँ राष्ट्र संस्था ल्याइदिउँ, तपाईँहरूलाई चाहिँ
डाक्टर साहब, यो 22-25 करोड जुन समातियो नि, त्यो पनि भ्रष्टाचारकै दृष्टान्त हो त।
त्यसलाई भ्रष्टाचार भन्नु मिल्दैन। हेर्नुहोस्,
कतिपयले त्यो आन्दोलनका लागि, अब यो गणतन्त्रवादीको आन्दोलनका लागि हो या राजावादीको आन्दोलनका लागि हो, त्यो आन्दोलनमा मान्छे परिचालन गर्नका लागि खर्च पर्चको व्यवस्था थियो।
सुन्नु, एउटा कुरा तपाईँ सुन्नुहोस्, तपाईँ मान्छेले भन्छ आन्दोलन, त्यो ट्रक पहिले पहिले केमा प्रयोग हुन्थ्यो, के सामान, कत्रो ट्रक थियो, सुन बोक्थ्यो कि रक्तचन्दन बोक्थ्यो कि त्यस्तै काम बोक्थ्यो भने त्यस्तै केही काम कि नेपालदेखि चिनबाट भारत लाने, भारतबाट चिन लाने केही सामान, रक्तचन्दन पुष्पा एउटा कति मात्रै काट्नु आएको थियो, यो चाहिँ पुष्पकमल दाहालको होला भनेर के त्यो व्यङ्ग्य गरेको, त्यस्तो गर्नु हुँदैन वास्तवमा।
प्रहरीको सुझबुझले
अनि कि त पुष्पकमल दाहालको हुनुपर्छ कि त त्यो पुष्पा फिल्म 2 छ नि त, त्यो त्यही रक्तचन्दन कुरा छ, त्यो पुष्पाले आएर मेरो पैसा हो दाबी गर्ने बेला आउँदैन त्यो हिरो आएर यहाँ भनेर व्यङ्ग्य गर्ने मान्छेले हेर्नु चाहिँ। अब यो भनेको के भनेदेखि मातृका यादवले रक्तचन्दन रोकेको थियो अलिक दिन, तर अलिक दिन रोक्छन्, पछि फेरि त्यसलाई सुरु गर्छन्। माओवादीले, मलाई एउटा के विश्वास छ भनेदेखि माओवादीले जहाँ जहाँबाट पैसा आउने ठाउँ छ त्यहाँ भाग खोजेको छन्, भाग नपायो भनेदेखि अनि त्यहाँ विद्रोह गरेका छन् तिनीहरूले। त्यही विद्रोह भाग नपाएर रक्तचन्दन अर्को पहिलेदेखि कसको सेटिङ थियो, नपाउने भएर उनीहरूले भाग नपाएर उनीहरूले विद्रोह गरे। अथवा मातृकाजी आफै पनि त्यस्तो भ्रष्टाचार खानुहुन्थेन, उहाँले पैसा लिन चाहनु भएन, जसले गर्दा उहाँले रोकिदिनु भयो। तर उहाँलाई नै मन्त्रीबाट हटाइदिएर अर्को फेरि सुरु गर्ने होइन।
गृहमन्त्री चैट
अनि उहाँको त वन मन्त्री थियो। अनि रामबहादुर थापा बादल हेर्नुहोस्, रामबहादुर थापाले पनि सबै ठाउँबाट हाम्रो पैसा आउँछ, कमिसन सबै भाग लाग्यो, सुनको चाहिँ आएन क्या भन्ने भएपछि अब सुन चाहिँ हाम्रो मान्छेको पक्षमा पार्नु पऱ्यो भनेर उसले गृहमन्त्री हुँदा के गर्यो भनेदेखि त्यो 33 किलो सुन झ्याप पार्न लगाए, तर त्यो सुन पनि कहाँ गयो? अनि सुनको ऱ्याकेट हुन्छ नि त्यो लाने मान्छे, साउदीहरू, चेन्ज ठेकदारहरू, अनि माओवादीले आफ्नो नजिक मान्छेहरू कता कता ल्याएर हाल्यो होला, अथवा अरू कसैलाई पनि हामी तपाईँलाई पनि दिन्छु, हामी आखिर उनीहरूलाई पनि दिने हो, तपाईँ लिनुहोस् मिलेर खाउँ भनेर गरे।
मिलेर पनि खाम।
अनि सुनबाट पनि आउनु थाल्यो। सुनबाट आएको पैसो देखेपछि त रामबहादुर थापा बादल बरु माओवादी छोडेर बरु एमालेमा गयो। हेर्नुहोस्, त्यही पैसा राम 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 यत्रो सङ्घर्ष गरेर त्यो कति रहेछ त्यहाँभित्र, हामीले थाहा चाल मात्रै नपाएको रहेछ भनेर। अनि त्यो पैसामै ओसिरको ओढेर सुत्न पनि पाइने भएपछि अनि किन त्यो त्यही पार्टीमा बसिरहनु पऱ्यो माओवादीमा भनेर ऊ चाहिँ माओवादीमा बस्यो भने ल दिनुपर्ने कसलाई त भन्दाखेरि प्रचण्डलाई भाग लगाउनु पर्थ्यो। अनि कति दिन्छ नि हात थापेर माग्नु पर्थ्यो। अब यहाँ त केपी ओलीले पार्टनरसिप सेयर भनेछन् भनेपछि त्यो त लाग्यो। अब त्यो देखिसकेपछि के थियो भने को चाहिँ अब त्यत्रो विश्वास गरेको रामबहादुर थापा बादल सुनमा लटपटिए, कृष्णबहादुर मगर त्यत्रो विश्वास गरेको सुनमा लटपटिए, एउटा अर्को के अरे पूर्व उपराष्ट्रपतिको छोराले भने सुनको कारोबार गर्न ऋणै निकालेछ ब्याङ्कबाट, हेर्नु त गएर त्यहाँबाट सुनको कारोबार गर्नलाई। अब यति भइसकेपछि अब पनि हामीले के भन्नु पऱ्यो?
अब अहिलेको अवस्था हेर्ने हो भने राष्ट्रपतिले 5-7 जना आफ्नै परिवारका सदस्यहरूलाई आफ्नै सचिवालयमा नियुक्त गरेर बसेको स्थिति छ।
त्यो जसले पनि राखेको थियो त्यो हेर्नुहोस् कसले कुन चाहिँ ल कुन चाहिँ मान्छेले आफ्नो पार्टीमा राखेको थियो भने त
तर त्यहाँ आम नागरिक, एउटा विज्ञ नागरिकले पनि त ठाउँ पाउन सक्थ्यो होला नि, सक्दैन थियो?
होइन, त्यो त
त्यो 5 जनाको ठाउँमा 2 जना परिवारका भयो होला, विश्वास पात्र चाहियो, एकदमै नजिकका मान्छे चाहियो, अरू 5 जना त हुन्थ्यो होला नि।
त्यसको चाहिँ म फेरि गर्छु किन कसले चाहिँ राजपरिवारले गर्दाखेरि किन ल्यायो खोजेर अहिले कहाँबाट ल्यायो त्यो उसलाई? प्रधान पञ्चको होइन त ऊ,
तुलसी गिरी
पञ्चायतको अध्यक्ष तुलसी पहिले पनि अहिले नवराज सुवेदी।
अहिलेको नवराज सुवेदी।
मैले आज क्लास लिइरहेको थिएँ यहाँ क्याम्पसमा सन् 1971मा 70मा यो भारतको सेनाहरू यहाँ फिर्ता पठायो नि त 17-16वटा टिम, त्यतिखेर उद्योग मन्त्री थियो त्यो नवराज सुवेदी। त्यतिखेर नेपाल र भारत सन्धि नै रोकियो, 2 वर्ष रोक्यो त्यो सन्धि गर्ने मानेर। रामनारायण मिश्र बीपी कोइराला प्रधानमन्त्री हुँदा गरेको थियो। अनि 5 वर्षमा एकपल्ट फेरि नवीकरण 5 वर्षलाई 10 वर्ष पुगेपछि सन्धि नै उसले गर्दैन, बरु उता नाकाबन्दी लगाइदियो के गरिदियो। अनि नेपालले पारवाहन र वाणिज्य सन्धि भिन्दा भिन्दै गर्ने भनेको उसले चाहिँ एउटैमा गर भन्छ, यिनीहरू दुईवटा गर भन्छ। यो नवराज सुवेदी कतिपटक गयो, त्यहाँ गयो, वार्ता गऱ्यो, 5-6 पटक वार्ता भए, कुनै सिप नलागेपछि नेपालले तुम शरणम भएर ल तिमीले जे भन्छ त्यही गर्छु भनेर अनि त्यो एउटै सन्धि वाणिज्य र त्यो पारवाहन सन्धि एउटै सन्धि गरेर बल्ल समस्या समाधान भएको थियो। हेर्नुहोस् है घटना त्यस्तो छ। अब यो त के त भन्दाखेरि त्यही मान्छेलाई ल्याएर राखेपछि त्यो भारतले त्यो पुरानो इतिहास हेर्दैन। रामनारायण मिश्रभन्दा सजिलै उनीहरूले गरेको सन्धि यो नवराज सुवेदी आउँदाखेरि त्यहाँनिर 2 वर्ष नेपाल त कति घाटा भयो कति, किन उनीहरूले नाकाबन्दी गरिदियो कति दिनसम्म, अनि फेरि पछि फेरि थप्यो, फेरि रोक खोल्यो, फेरि थप्यो, त्यो जुन किचङ्गल भयो त्यो 27-28 सालतिर सबको कारक को थियो त भन्दाखेरि
त्यसो भए राजालाई भन्नुहोस् न त, महाराज तपाईँले दाग लागेका असफल व्यक्तिलाई बोकेर सफलताको यात्रा तय गर्न खोज्दै हुनुहुन्छ, जुन गल्ती गर्दै हुनुहुन्छ।
तपाईँले होइन सुन, त्यो होइन सुन, दाग लागेको होइन, फेरि राष्ट्रवादी मान्छे हुन्, राष्ट्रवादी मान्छे खोजेको हुन् उनी, राष्ट्रवादी मान्छे त्यो नवराज सुवेदी भन्ने मान्छे राष्ट्रवादी मान्छे हुन्। तर यहाँ राष्ट्रवादी मात्रै भएर यहाँ काम चल्दो रहेछ नेपालमा, राष्ट्रवादी मात्रै भएर काम चल्दैन। वैदेशिक सम्बन्ध राम्रो नभएसम्म प्रधानमन्त्री हुनै पाउँदैन यहाँनिर, हुनै पाउँदैन। एउटा न एउटा सम्बन्ध तपाईँले हेर्नु भने मैले के भनेको थिएँ, महेश बस्नेत एकपल्ट गृहमन्त्री एकजना आउनु साथी, अब महेश बस्नेत भोलिदेखि गृहमन्त्री हुँदै हुन्छ, एकदम पुरा प्रचार भइरहेछ, के भन्दा मैले महेश बस्नेतलाई गृहमन्त्री बनाउँदैन, किन महेश बस्नेत यहाँ पहुँच छ, केपी बाले विश्वास गर्नुहुन्छ, ल केही न केही त गुन्डुको विकास गरेको छ, मलाई पनि विश्वास लाग्छ नि त, गुन्डु हेऱ्यो अहो कसले गरेको महेश बस्नेत यस्तो नेता चाहिन्छ विकास गर्ने भनेर मैले पनि सोचेँ नि त। तर वैदेशिक सम्बन्ध छैन, जिरो आलु, अनि वैदेशिक सम्बन्ध भने गृहमन्त्री पाउँछ पड्काउँछन् पाउँदैन भन्ने, अनि पाएनन्। अनि विजय सरले कहाँबाट थाहा पाएको रहेछ, के थाहा पाउनु, विदेश सम्बन्ध छैन भने थाहा हुन्छ नि, जसलाई थाहा हुँदैन मान्छेको बानी बोली प्यार प्यार गरेछ,
बानी बोली दौडधुप सङ्गत सङ्घर्ष।
दौडधुप सबै थाहा पाइहाल्छ नि। बरु अब उता त तातो पानीतिर कता कताको भन्सारहरूमा चाहिँ अब रोक कडाइ भयो, एमालेहरूले अब त्यसलाई सक्रिय रूपमा त्यसो अब यस्तो भ्रष्टाचार हुन नदिने भयो त्यो एरियामा भन्यो भने चाहिँ बरु अनि त्यसो रोक्यो भयो भने चाहिँ अलिकति ए लागेछन् महेश बस्नेतहरू पनि अब रोक्न लागेछन् भन्ने कुरा हुन्थ्यो, त्यसमा विश्वास गरिन्थ्यो। तर भारतसँग महेश बस्नेतसँग सम्बन्ध बढ्यो रे भने कसले पत्याउँछ? पत्याउँथ्यो पत्याउँथ्यो। अब किनभनेदेखि अस्ति हेर्नुहोस् अब यति गते जाँदै गेतै लेखेँ केपी ओली यति गते प्रधानमन्त्री जाँदै हुन्छ भारत भनेर, जाँतोला भन्दा हातोला सक्छ के भन्छ नि होइन, त्यो त्यस्तो त्यो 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 अलिकति देखिन क्या, त्यो परिपक्वता भएन। त्यो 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 मान्छे कुन केपी ओलीले के उद्देश्यलाई उसलाई त्यहाँ डिपोर्ट गरेको हुन् त्योभन्दा उछिल्न खोज्यो भने त्यो गयो पोखिन्छ।
डाक्टर साहब, प्रायः जसो भारतको मधेसमा बढी प्रभाव देखिन्छ हेर्ने हो भने, मधेसवादी दलहरूलाई इन्फ्लुएन्स गर्यो भारतले भन्ने खालका समाचारहरू पनि पहिले सार्वजनिक हुन्थे। अहिले यति बेला मधेसवादी दुईवटा दलहरू, नयाँ दलहरू, सीके राउत र रेशम चौधरी आपसमा मिल्दैछन्, डाक्टर साहबलाई पनि थाहा छँदैछ। सीके राउत अध्यक्ष बन्ने, रेशम चौधरी संरक्षक नै बन्ने, दुईवटा मध्ये एउटा पार्टीको नाम या दुईवटा पार्टीको नाम मिसाएर अब नागरिक जनमत पार्टी बनाउने कि अनि चुनाव चिन्ह चाहिँ एउटाको नाम भयो भने चुनाव चिन्ह अर्कोको नाम बनाउने भन्ने खालका चर्चाहरू पनि चलिरहेछन्। उनीहरू त्यही सङ्घर्षमै छन्। हिजो दुई ध्रुवमा भनिएका व्यक्तिहरू हुन्, सीके राउत र रेशम चौधरी। अब उनीहरू पनि गणतन्त्र पक्षधर नै हुन्, उनीहरू एक ढिक्का हुँदैछन्। यता रवि लामिछानेहरूका पनि पुराना अभिव्यक्तिहरू हेर्दै जाने हो भने, रासोपाका पनि नेताहरूको पुराना अभिव्यक्ति हेर्दै जाने हो भने व्यवस्था ठिक छ, यसलाई सुधार्न आवश्यक छ भन्ने खालका कुराहरू छन्। नयाँ दलको प्रसङ्गमा प्रवेश गर्दैछु म। अब राप्रपाको हैसियतका बारेमा त हामीले विगतदेखि चर्चा गरेको, अहिले आएर चर्चा गर्न आवश्यक भएन। एमाले काङ्ग्रेस सबैले देखेकै छन्। अब विकल्पको खोजी गरेर विकल्प हौँ भनेर आएका दलहरू पनि गणतन्त्रवादी। अब डाक्टर साहबले सम्भावना देख्नुहुन्छ राज संस्था आउँछ कि भन्ने, तर उनीहरू त एकजुट भएर अगाडि बढ्दैछन्। भनेपछि गणतन्त्रवादीहरू बलियो हुँदै गइरहेछन्, सङ्गठित हुँदै गइरहेछन्, राजावादीहरू आफैमा झगडा गरिरहेछन्। अनि पनि कसरी सम्भव हुन्छ नेपालमा राज संस्थाको पुनर्स्थापना भन्ने त गम्भीर प्रश्न हो नि त।
तपाईँले सबभन्दा कुरा तपाईँले के गर्नु भने सीके राउत र उसको कुरा गर्नु, रेशम चौधरी। सीके राउत फरक धारको हुँदै होइन। सीके राउतले पनि जातीय मुद्दा उठाएको हो, रेशम चौधरीले सुन्नु न, मैले बुझेँ त्यही त भयो होइन, म त्यही भएर तपाईँले फरक होइन क्या, ऊ पनि उ गरेछन्।
अहिले आएर बल्ल स्वीकारेका छन् सीके राउतले, हाम्रो एजेन्डा एउटै हो भनेर।
त्यस पछाडि आएर पहिले ऊ जेलमा थिए, त्यही भएर उसको त्यहाँ मिला, अब फेरि अब श्रीमतीको कुरा नमिल्यो होला भन्ने कुरा हो। त्यति मात्रै होइन, उनलाई पनि सरकारले आँखी बनाएर जेल हालेछन्, नभएको नभएको आरोप लगाएर सीके राउतलाई पनि नभएको नभएको आरोप लगाएर रेशम चौधरीलाई पनि हालेछन्।
24 पटक जेल बसे भन्दैछ,
मैले सबै थाहा छ, त्यो सबै हेरेको छु, किन मैले नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गरेको। त्यो चाहिँ एकदम राम्रो मान्छे हुन्, नेपालको लागि, नेपालको राष्ट्रियताको लागि चाहिने मान्छे हुन्। त्यस्ता मान्छेलाई बिच्किन दिनु हुँदैन क्या। राष्ट्र त्यो नेपालको लागि गहना हुन्, तिनीहरूको भोट, तिनीहरूको समर्थन, तिनीहरूको दिमागलाई नेपालको राष्ट्रियताको, नेपालको विकासलाई प्रयोग गर्नु पऱ्यो क्या। त्यसलाई पाखा लगाएर राख्नै हुँदैन। त्यस्तोलाई त प्रधानमन्त्री बनाउनु, एउटालाई गृहमन्त्री बनाउनु, चलाउनुहोस् नि देश, हेर्नु कहाँ हुन्छ। म त त्यो डराउने होइन क्या। त्यो सीके राउत भविष्यको प्रधानमन्त्री हुनसक्छ नेपाल। कुनै मधेसी मूलको मान्छे नेपालमा पहिलो प्रधानमन्त्री भयो, जसरी रामवरण यादव पहिलो राष्ट्रपति भए, कुनै मधेसी मूलको मान्छेले अवसर पायो भने पहिलो प्रधानमन्त्री हुन्छ भने त्यो भनेको सीके राउत त लेखेर राख्नुहोस् अहिले तपाईँलाई घोषणा गरिदिनु।
सम्भावना छ,
सम्भावना मात्रै होइन, तपाईँले मैले अन्तर्राष्ट्रिय पोलिटिक्समा त्यो छ भने त्यो पनि देखेको छु नि त। मैले के अघि के भने गृहमन्त्री किन भएन त्यो, र उसलाई किन तिमी मन्त्रीमा नजाऊ भने किन अहिले उसलाई स्टक राखिरहेको? सुशील कोइराला कहिले मन्त्री भए? एकैचोटि प्रधानमन्त्री भएनन्। अनि सीके राउतले चाहिँ एकैचोटि प्रधानमन्त्री हुन पाउँदैनन्। अब अहिले कति सिट छ उनको हेर्नु, दुईवटा थारू र त्यो ऊ मिल्यो भने लास्टमा तिनीहरूले 30 सिट यदि ल्याइदियो भने 32 सिट यहाँ प्रचण्ड लक्की नम्बर भन्दैछन्, 30 सिट उसले ल्याइदिन्छ, मधेसमा ल्याइदिन्छ, यताउता गरेर टक्कसँगले कहाँबाट कहाँ पुग्छ, प्रधानमन्त्री भइहाल्छन्।
पाउँछन्।
म त सीके राउतसँग भेटेर गफसफ गरेको छु हेर्नुहोस्, त्यति सज्जन मान्छे छन्, आध्यात्मिक टाइपको मान्छे छन्। पहिले सुरुमा भारतको सबै धार्मिक स्थलहरू घुमेर आएर नेपाल पुरा घुमेर नेपालको यति मोटो किताब लेखेका छन् उनले मधेसको बारेमा होइन, मसँग त्यो किताब छ हेर्नुहोस्। अब यो त्यति उसले त्यो कलेक्सन गरेका छन्, त्यहाँनिर त्यति ठाउँहरू गएको छन्। मैले त्यो कलेक्सन गर्न सहयोग गर्ने मध्ये मान्छे एकजना मान्छे अस्ति म तराई जाँदा भेटेर आएँ, कति दुःख, कति मेहनती मान्छे छन्, कति प्रशंसा, त्यो मान्छेले त कति प्रशंसा गर्यो गर्दै सीके राउतको होइन। अनि मैले त एकपल्ट देखेको कुराकानी गरेकोले मलाई त एकदम सकारात्मक कुरा लाग्यो। मैले एक दिन के भने, तपाईँ जसै उपेन्द्र यादवले यादववाद यादववाद लागू गरे अनि असफल भइरहेको छ, तपाईँ पनि फेरि कुनै एउटा जात पक्षको त नलाग्नुहोस् नि। फेरि यहाँनिर तराईमा 18% त दलित छन्, दलितलाई तपाईँले पनि दलितलाई पनि सँगै लिएर हिँड्न सक्नुपर्छ, मुस्लिमलाई सँगै लिएर हिँड्नुपर्छ भन्दाखेरि मैले त्यो भनेको एक हप्ताभित्रै दलितको बारेमा स्टोरी लेखेँ उसले, कथै पत्रिकामा हेर्नु दलितको बारे समस्याको बारेमा दलितको कथा लेखेँ होइन। अनि मैले ल कम्ती मैले भनेको कुरा
ल मधेसवादी त एक ठाउँमा आए, अब रासोपा कता जाने त?
राष्ट्रमा पार्टी हुल भइसक्यो त। राष्ट्रमा पार्टी भनेर तपाईँले हुलमा गएर परिणत भइसक्यो, जे पायो भने भिड हो, भिड भइसक्यो।
भिड हो।
त्यो त के सिजनल हुन्छ नि त्यो, बर्सातको सिजनमा पानी दर्र आउँछ, तपाईँलाई एउटा देखाइदिन्छु क्या, हामी कहिलेकाहीँ थपडी बजाउनु भन्छौँ क्या तालिममा, अनि यसो गर्छु, एउटा औँलाले यसो, एउटा औँलाले यसो, तपाईँले हेर्नु हेर्नु, एउटा गयो, दुईवटा गयो, तिनवटा गयो भने यसो गरेर पाँचवटा भयो, अनि फेरि पछाडि घट्दै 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 अब एउटा भयो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तै छ, यस्तो यस्तो भयो, चुनावमा गयो, अब घट्दै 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 एउटामा छ अहिले। ढुक ढुक छोरा गयो त सकिन्छ। त्यो वर्षा ताली हुन्छ नि, वर्षा ताली जस्तै वर्षाको सिजनमा भोट आयो, तिनपल्ट वासिङ मेसिन धोएछ बोलेर। तर अहिले त न घरको न घाटको बनायो, कम्तीमा पद छोडेर अर्को पार्टी अध्यक्ष बनाएर त्यसलाई अभियान चलाउनु, सङ्गठन लगाउनु सुरु गर्नु पर्दैन।
अब रवि लामिछाने बुटवलको उच्च अदालतले वास्ता गरेन भनेर अब काठमाडौँ उच्च अदालतमा पाटनमा मुद्दा हाल्ने तयारीमा छन् काठमाडौँको विपक्षमा।
त्यो त अनि त्यो अब मुद्दा हाल्ने मुद्दा त कति छ कति प्रचण्ड छ नि,
होइन भनेको पार्टी सभापति मुद्दैमा व्यस्त छन्, अरूलाई के गर्ने मेसो छैन भन्ने भयो।
गल्ती गरेको हो नि त। म भविष्यमा प्रधानमन्त्री बन्छु भने त आफू त्यो अलिअलिमा राल चुहाउनु हुँदैन थियो नि त, जेमा राल चुहाइदिने, जहाँ पनि राल चुहाइदिने।
नटवरलाल प्रवृत्ति भयो क्या त्यो। नटवरलालले ढाँटेर उ गर्थे, त्यस्तै नेपाली जनता मूर्ख छ। अहिले त सोसियल मिडियाले सबै च्याप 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 गरेर कानुनमा पनि फसे। दुईपल्ट के गृहमन्त्री बनाइदियो भनेर आँखा जुधाउन थाले केपी ओलीसँग, लु खाइरह भनेर देखेको। केपी ओली पक्राउ गर्दा केपी ओली त अमेरिकामा थियो, उसलाई पक्राउ गर्ने बेलामा त्यो गरेर त्यसो त के अरे मलामी गएको सरकार त्यसरी बोल्ने हुन्छ पिन्च गरेर, किन बोल्नु भयो? आफ्नो पोलिटिकल कुरा गर्नुपर्छ नि। अदालतलाई गाली गरेको छ, प्रहरीसँग झगडा गरेको छ, हेर्नुहोस् है नेताहरूलाई जे मन लाग्यो त्यही पाँडे गाली गरेको छ। पार्टी गृहमन्त्री भइसक्यो मान्छे हो त, पत्रकारिता यसो बोलेर हुन्छ? किन पत्रकारिता गर्न जानुहोस्, एकदम सुहाउने थियो क्या पत्रकारिता उसलाई चाहिँ बरु। किन पत्रकारिता अलिक गफसफ पनि दिने, इन्डियन पत्रकार इन्डियन मिसे होइन गफ अलिक इन्डियन के अलिक हल्ला गर्ने अनि फेसबुकमा पैसा आउँछ नि त्यस्तो।
आफ्नो दृष्टिकोण पनि मिसाउन पाइयो।
उसले त कम कसरी मलाई यसो लाग्छ क्या पत्रकारिता पनि कसरी गरे जस्तो लाग्छ। केपी ओलीले भन्छन् सडक छाप भइसकेको थियो, मैले तानेर लिएर गएर त्यहाँ नेपाली टिममा काम गर, विज्ञापन चाहिँ आफै उठाऊ, तल चाहिँ पाउँदैन, काम गरेको टाइम चाहिँ तिमीलाई दिएँ ल काम गरी खाऊ भनेर पठाइदिएको भनेर धर्मपुत्र जस्तो गरे नि त। त्यही जुन थालमा खायो त्यसैमा छेद गर्न थाल्यो भने के हुन्छ? दुलो बनायो भने बाँकी रहन्छ। कसैले पनि विश्वास गर्दैन अब त। म त घर परिवारले कसरी विश्वास, अनि सबै जेलतिरै हुने भयो त। अनिखेर मियो नै जेल पर्ने भए, अर्को कता मुद्दा भन्छन्, अर्को कता मुद्दा भन्छन्, यो के भइरहेको छ भन्दाखेरि के भइरहेको छ भने त्यस्तै मान्छेले यो सबै कुराको बाट पखालिनलाई राजनीति गर्नुपर्छ भनेर डनहरूले गर्छन् नि, दीपक मनालीले सबै कुरा पखालिनलाई उसले राजनीति गरेको छ। यसभित्र पनि आउने मान्छेहरू धेरै जसो मान्छेहरू अरू केही त सदा सदा पनि आए भावुक भएर, तर केही चाहिँ रणनीतिगत रूपमा अमेरिकामा मुद्दा पर्ने जेल पर्ने बेला छ। यहाँ चाहिँ एउटा थियो क्या त्यस्तै क्याम्पस सिप भयो भने मेरो फलाना देशमा भएको पैसा फिर्ता आउँछ भनेर क्याम्पस हुन उसले खुब जोडतोड गर्यो, हामी रोक्दै हुँदैन त्यस्तो।
राष्ट्रमा पनि भएको त्यही हो।
त्यही हो,
हामी अन्त्यमा पनि छौँ डाक्टर साहब, निष्कर्ष स्वरूप बताइदिनु पर्ने भयो डाक्टर साहबले 15 गते के हुन्छ, 15 गते के हुन्छ भन्दैछन् नागरिकहरू। किनभने सबैले अब सबैका आन्दोलनका एजेन्डा हेर्ने हो भने 15 गते फेरि फेरि नै छन्, 9 गते 10 गते हुँदै हुँदै अब महिनाभरिकै आन्दोलनका सेड्युलहरू छन्। समाजवादी मोर्चाको, एमालेको, अब राप्रपाको त फरक छँदैछ, दुर्गा प्रसाईको अलग छँदैछ। 15 गते के हुन्छ डाक्टर साहब? झडप हुने स्थिति हो, मुठभेड हुने स्थिति हो?
त्यस्तो केही हुँदैन। मुठभेड गर्ने भनेर आन्दोलन गरे भने
किनभने दुईवटा पक्षहरू, दुईटै पक्ष एकैचोटि सडकमा निक्लिने
होइन, काठमाडौँ उपत्यका ठुलो छ क्या, गौर पो सानो थियो र गौर घटना घट्नुभयो, दुईवटा पक्ष जोडेर 27-22 जना मऱ्यो नि त्यो त होइन। तर सानो घटना त एउटै फिल्डमा कार्यक्रम गरेको थियो, सिडिओले बोलाएको कार्यक्रममा माओवादी आउँदै आएन, अर्को फिल्डमा गएर मानेन भने त्यहीँ गर्छु भने त्यहीँ झडप गरे। तर यहाँ त काठमाडौँ उपत्यका हो, एउटालाई भक्तपुरमा, एउटालाई के अरे दरबार मार्गमा, एउटालाई यतातिर गरिदिनु भइहाल्यो, कता कता पुग्छ ठाउँ पुग्छ।
चार ठाउँ दिँदा नि पुग्छ काठमाडौँमा।
त्यसले गर्दा यहाँ त्यस्तो झडप हुँदैन हेर्नुहोस्। तर के हुन्छ भनेदेखि भिडमा जाने कि प्रहरीहरू जुन छ नि नेता घर जोगाउन जाने, हुल कुनै मन्त्रीको घरतिर मन्त्रीको क्वार्टरतिर पस्दिने बेला लाउँदैन त्यो चाहिँ, त्यो कहाँ भने
प्रसाईको अभिव्यक्तिले पनि त्यो कुरालाई अलिकति सङ्केत गर्छ।
त्यही होइन। पर्साई गएपछि भन्ने इतिहासले त्यही, पर्साईले पनि त्यही हेरेर त भनेको, श्रीलङ्कामा त्यही भएको छ अथवा बङ्गलादेशमा त्यही भएको छ, नजिक नजिक आयो नि त श्रीलङ्का र बङ्गलादेश, अब यता नजिक यता आउँछ।
बङ्गलादेशकै कुरा
अब यो त के छ भनेदेखि रिसको आवेगमा के हुन्छ के हुन्छ थाहा छैन। म चाहिँ के हेरेको छु भनेदेखि नि 15 गते कसको मास बढी हुन्छ, दुर्गा प्रसाईको अथवा जगमान गुरुङहरूको अथवा राजावादीहरूको मास ठुलो हुन्छ कि गणतन्त्रवादीको ठुलो हुन्छ? जसको मास ठुलो छ त्यसलाई सिलिन्डर गरिदिए हुन्छ। गणतन्त्रवादीहरूले पनि उसको मास ठुलो देख्ने बित्तिकै अब हामी सकेनौँ बाबा भनेर हतपत संसदको विशेष अधिवेशन बैठक बोलाएर प्रस्ताव लगेर हिन्दू अधिराज्य बनाइदिइहाले हुन्छ। हिन्दू अधिराज्य बनाउनलाई तिमीहरूलाई सकस हुन्छ भने हिन्दू राष्ट्र बनाइदिइहाले हुन्छ। हिन्दू राष्ट्र बनाइदियो भने आधा आन्दोलन मात्र हुन्छ। तर तिमीहरू म धर्मनिरपेक्ष यति पैसा खाएको छु भनेर त्यो पैसाको गुलामी गरेर बसिरह्यो भने तिमीहरूको त पद त जान्छ जान्छ, मान्छेको पनि के ठेगाना हुन्छ, ठेगाना हुँदैन। त्यसैले समयमा होस पुऱ्याउ, त्यही भएर त जोसमा होस पुऱ्याउन आवश्यक छ।
जोसमा होस पुर्याउन आवश्यक देखियो।
डाक्टर शेखर कोइराला प्रधानमन्त्री हुने, संसद दलको नेता बनाउने के के भन्ने कुरा भइरहेछ। त्यसो भएपछि के हुन्छ भनेदेखि अलिकति निर्वाचन प्रणालीमा चेन्ज गर्नु पऱ्यो। पैसो नोटबन्दी मात्रै गरिदियो भने नि सरकार अलि टिकिहाल्छ। फेरि नोटबन्दीको घोषणा मात्रै गरिदियोस् सरकार टिक्यो, किन मान्छे जनता चाहिँ चाहिरहेछ। मैले होइन हौ, त्यो निर्वाचन आयोगको प्रमुखले भनिसके, नोटबन्दी गरिदिएर त्यो के अरे डिजिटल के अरे वालेटबाट चलाइदियो भनेदेखि त्यो धेरै भ्रष्टाचार कम सिस्टममा जान्छ भनेर भनिदिइसकेँ।
डिजिटल वालेट
यति राम्रो दिए। अस्ति एकजना हाम्रो के खनालजीले भन्दै हुन्थ्यो, दिलीराम खनालजीले होइन, अनि अर्को एकजना साथीले पनि कसले दुईजना साथीले भन्दै हुन्थ्यो किनभने सरकारले 1 लाख 2 लाखको भने 1 लाखको क्रेडिट कार्ड सरकारले सबैलाई फ्रीमा बाँड्छ क्रेडिट कार्ड, र सबै पसलले जसले प्यान नम्बर ल्याएछ अनिवार्य तिमीहरूले त्यो चाहिँ उसबाट लिनुपर्छ, डिजिटलबाट लिनु, कार्डबाट लिनुपर्छ भनेपछि उसलाई 1 महिना त उता 2 महिना पछाडि उसले पेमेन्ट गर्ने, उसलाई 2 महिनाको लागि उधारी दियो भने उसले पनि उनीहरूलाई पनि सकस भयो भने त्यहीबाट चलाउन थाल्छ उनीहरूले, तलब आउँछ त्यहाँ हुन्छ।
त्यही कार्डबाट लिनु।
अनि त्यो कार्डबाट चलाउन थालेपछि त जहाँ पनि अहिले हामी हेर्नुहोस् कहाँ गएन भने त म मुक्तिनाथ गएँ, मुक्तिनाथको पसलहरू पनि त्यो छ त, म के अरे कोरा नाका गएँ त्यहाँ पनि त्यो छ। हेर्नुहोस् है कहाँ गएँ के अरे बेनी गएँ होइन, सबै जहाँ पनि त्यो के सुविधा छ। भनेपछि अहिले त मान्छेले प्रयोग गर्न थाले, तर सरकारले प्लानिङ गरेर दिनु पर्यो। तर सरकार के छ भने डिजिटलवाला आयो भने त मेरो फेरि भ्रष्टाचार गरेर पैसा कहाँ लुगाउनु भन्ने सरकारलाई फेरि बिजोग छ, उनीहरूले ल्याउन चाहँदैन। त्यसै गर्दा यहाँ बौद्धिक वर्गहरूको कुरा सुनिदिनु पऱ्यो। त्यो गरिदियो भने पनि त्यो आर्थिक रूपमा जनताको सुकेको ओठहरू रसाउने क्रियाकलाप गरिदियो भने त गणतन्त्र आओस् कि फटतन्त्र आओस् मतलब हुँदैन जनतालाई त। जनताले खाना पाउनु पऱ्यो, बस्नु पाउनु पऱ्यो, जनताले सुविधा पाउनु पऱ्यो। जुनसुकै सिद्धान्त आयो मतलब हुँदैन जनतालाई, सिद्धान्तदेखि मतलब छ र यहाँ अहिले अब छैन नि, मतलब छैन नि त। अब त्यो गरिदिने भयो हो, तर त्यो गर्नुहुन्न भने मैले यति काम गरेँ उति काम गरेँ जुङ्गा मुसार्दै बस्नुभयो भने कुन दिन तपाईँ जुङ्गा मुसार्दा मुसार्दै तलबाट आलु बम लगाइदिन्छ नि, ठेकान हुँदैन। के चाहिँ हुनसक्छ क्या, किनभने मान्छे आक्रोशित भएको छ, नेता प्रायः नेताले कुटाइखाएको छन्। हेर्नुहोस् फेरि आफ्नै पार्टी कार्यकर्ताले पनि कुटाएको छ नि त, कसले चप्पल हालेको छ, कसले चट्कामा हालेको छन्, कसले के गरेको छन्, कसले के गरेको छन्, यो सबै किन आक्रोश हो नि त। मान्छेलाई आक्रोश छ, हामी पो आक्रोश भए पनि व्यक्त गर्दैनौँ, कुट्न जाँदैनौँ, जुलुसमा जान्दैनौँ, किनभने त्यस्ता जुलुसमा धेरै गइसक्यो विद्यार्थी जीवनमा हेरिसक्यो। केही ठुला बडालाई मात्रै फेरि त्यहाँ नेता बनाइदिने मात्रै किन जानु बेकारमा, बरु आफ्नो कर्म गरेर खाने भनेर बस्छौँ।
समय छँदै सोच्नुहोस् भन्ने डाक्टर साहबको सुझाव।
हो, समय सधैँ उनीहरू सोच्ने नसोच्यो भने गणतन्त्र जति बढी गनाउँछ त्यति राष्ट्र संस्था फर्किन सक्छ भन्ने कुरा हो। कुनै मधेसी मुलुकको मान्छेले अवसर पायो भने पहिलो प्रधानमन्त्री हुन्छ भने त्यो भनेको सिकेर हो त, लेखेर राख्नुहोस् अहिले।